ढुङ्गा प्रहार भएको छ, हेर्न सक्नुहुन्छ।
त्यो ढुङ्गा हान्ने समात है। ए अगाडिबाट टोली भित्र जा, ओ भित्र जा।
दर्शकवृन्द, डोजरमाथि आक्रमण भइरहेको छ, यहाँ उहाँहरूलाई नियन्त्रणमा लिएको छ। अझ अवस्था असामान्य भएको छ। यता फेरि ढुङ्गा प्रहार भएको छ, यता पनि ढुङ्गा प्रहार भएको छ। दर्शकवृन्द, ओ ढुङ्गा, ओ प्रहरीको टाउको फुटेको छ। दर्शकवृन्द, ढुङ्गा प्रहारबाट नगर प्रहरीको
अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा हामी निषेध पार्छ, कुनै हातमा लडाइदिन्छ यो हामी।
नगर प्रहरी घाइते भएको अवस्था छ
होइन, अलिअलि हो, अलिअलि घाइते पनि भएको छन्, अब त्यो सबै खाली हुन्छ।
केही छैन, यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूजा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे छन्, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नु।
एकसाथ दुईवटा डोजर यति बेला सुकुम्वासी बस्तीमा चलिरहेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ।
के हो 17वटा क्यामेरा तेर्साएर गर्न खोजेको के हो यो? क्यामेरा देखाएको यो? त्यो तपाईँले त्यहाँ गएर भन्नु न, यो के क्यामेरा तेर्साएर उता राख्नु।
व्यक्तिगत जग्गामा धमाधम टहराहरू बन्न थाले। यी व्यक्तिगत जग्गाहरू हुन् सबै। हामीले 20 वर्षदेखि नेपाल सरकारले अधिग्रहण गरेर भौतिक पूर्वाधारहरू निर्माण गरेर जग्गा फिर्ता दिन्छु भनेको ठाउँमा यसरी भटाभट अनैतिक तरिकाले, कानुन विपरीत तरिकाले संरचनाहरू बन्न थालेपछि त्यसलाई हामीले भत्काउन आएको।
यो जग्गा चाहिँ कसको पर्छ सर?
यो जग्गा विभिन्न व्यक्तिहरूका पर्छन्।
अरू व्यक्तिहरूको नाम, अरू व्यक्तिको नाममा छ यो जग्गा?
अरू व्यक्तिको नाममा छ, लालपूर्जा कोही व्यक्तिको नाममा छ।
कानुन हातमा मिचेर बसिरहनु भएको छ उहाँहरू, कानुन हातमा लिएर बसिरहनु भएको छ। ढुङ्गा उहाँहरू गर्ने, टहरा उहाँहरू बनाउने, ढुङ्गा उहाँ हान्ने, भट्टी पसल उहाँहरू बनाउने, गजब रहेछ नि, गजब देखिहाल्नु भयो त योभन्दा बढी।
नेपाल प्रहरीले उहाँहरूलाई
यति पछाडि परिँदैन है सर, यति कुरा याद।
हामी त नि ढुङ्गा माटो गरेर बालबच्चा पालेर बसेको मान्छे हो। सरकारको पैसामा हामीले दलाल गरेर हामी खाएको व्यक्ति होइन।
बोल्नुहुन्छ नि
मान्छे बसेको ऊ हो, घर हो, सरको गुण भड्काउनलाई पनि तपाईँहरूको धेरै ऊ हुन्छ।
सूचना दिनु पर्यो,
पहिले जानकारी दिएर मात्र गर्नु पर्यो, नत्र भने हामी पनि प्रयोग गर्नु भने प्रयोग गर्न सक्छौँ।
आइरहेछ गरिबको
कानुनको पालना गराउने भनेर उहाँको निर्देशन छ, त्यो कानुनको पालना हामी गर्छौँ।
होइन, बिचमा चाहिँ किन आएन? जब यो भत्कियो, यो बनाइसक्यो, उहाँहरूको नि खर्च भइसक्यो, त्यतिखेर तपाईँले किन वास्ता व्यवस्था गर्नु भएन?
होइन, बिचमा हामी धेरै पटक आयौँ, उहाँहरूलाई सम्झायौँ, हामीले आफै भौतिक रूपमा उपस्थित भएर पनि सम्झायौँ, उहाँहरू मान्नु भएन। र अहिले शान्ति सुरक्षाको हिसाबले हामीले दुईवटा जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूसँगको टाइमहरू म्यानेज गर्दा ओर्दा हामीलाई टाइम लागेको 2-3 महिना भयो, त्यस्तो धेरै पनि भएको होइन। बस्तीको विषयमा हामीलाई बोल्ने कुनै पनि ऊ छैन, मेयर साहबसँग त्यस्तो कुरा भएको पनि छैन। राज्यले गर्ने कुरा हो यो, राज्यले गर्ला कुनै बेलामा।
अवैध संरचनाहरू भत्किँदैछन्। मनोरञ्जक एकीकरणभित्र जग्गामा बनेका टहराहरू उहाँहरू कुनै अब बुङ्गुर पालन रहेछ, कुनै बस्ने ठाउँ, कुनै भट्टी पसल सुद्धा खोल्नु भएको छ, त्यो हामी नियमित रूपले भत्काउँदैछौँ। र अर्को कुरा, योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, हामीले भनेका थियौँ, उहाँहरूलाई नै भनेर उहाँहरूले सात आठवटा टहरा भत्काउनु भएको थियो। तर भन्दा भन्दै पनि उहाँहरू नमान्ने, जबरजस्ती गर्ने, हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा लागिसकेपछि हामी पनि तपाईँको फिल्डमा उपस्थिति भएका हौँ।
काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, नेपाल प्रहरीको जम्बो टोली यति बेला यो सुकुम्वासी बस्तीभित्र छिरेको छ र कुनै हिचकिचाहट बिना यति बेला, कुनै एक्सक्युज बिना यति बेला डोजर चलिरहेको छ। किनकि बारम्बार ताकेता गर्दाखेरि पनि यहाँका बासिन्दाले नमानेपछि यति बेला काठमाडौँ महानगरपालिकाले डोजर चलाएको हो। हेर्न सक्नुहुन्छ यहाँ नगर प्रहरीको बाक्लो उपस्थिति छ भने मान्य सुनिल केसी, नगर प्रहरी प्रमुख एसएसपी राजनाथ पाण्डे, एसपी दिनेश अर्यालको टोली यति बेला यहाँ हामी देख्न सक्छौँ र यहाँ यो भवन भत्किँदैछ यति बेला तपाईँलाई देखाइरहेका छौँ। पुरानो बस्तीहरूमा नछोए तापनि नयाँ बस्तीहरूमा, नयाँ भवनहरूमा यति बेला महानगरपालिकाले डोजर चलाइरहेको छ।
फेरि भत्काउनुहुन्छ, फेरि बनाउँछु भनेर उहाँहरू जाइलाग्नु भएको छ तपाईँहरू माथि?
होइन, अब अहिले यस्तो छ, यो नयाँ संरचनाहरू भत्काउने कुरामा जो पुरानो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको सहमत हुनुहुन्छ यसमा। त्यही भएर पनि आज हेर्नुहोस् अवरोध गर्न त्यति आइरहनु भएको छैन। उहाँहरूले को भनाइ के छ भने उहाँहरूले गर्दा हामी पुरानो बस्तीलाई पनि असर पर्ने जस्तो देखियो भनेर कतिपय त पुरानोले नै हामीलाई पनि सहयोग गरिरहनु भएको छ।
भनेपछि बस्तीकै मान्छेहरू पनि दुई भागमा बाँडिनु भएको छ।
बाँडिनु भएको छ दुई भागमा भन्दा पनि नयाँ र पुरानो होला सायद, सम्भवतः पुरानोहरूको सहमति छैन यसमा।
हुन्छ, हजुरको परिचय चाहिँ भनिदिनु।
म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज कुमार भेटुवाल।
ए ढुङ्गा हानेर अराजक गर्नु लागेको हो।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ अवस्था बिग्रिएको छ।
देखिहाल्नुहुन्छ, नयाँ नयाँ जस्ता देख्नु भएन, नयाँ नयाँ जस्ता देखिरहनु भएको छ त होइन। अनि यो मनोजग्गा एकीकरणको जग्गा हो, पारी वारी, बुझ्नुभयो कि भएन? अब यसको संयोजक ती मैले सुनेसम्म ती यहाँकै 32 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। अब उहाँ उपस्थित हुनुपर्ने, उहाँले पनि थाहा दिनुपर्ने, यहाँ नगर प्रहरीलाई झन् सपोर्ट साथ दिनुपर्ने, उहाँलाई पनि देखिएन, वडा सदस्यहरू पनि देखिएन, किन देखिनु भएन, देखिएन, त्यो एउटा कुरा भयो। तर यो गलत भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो गलत गलत हुन्छ, गलत भत्किन्छ।
भन्दाखेरि पनि नमानिसकेपछि उपस्थिति जनाएर आज नेपाल प्रहरी, नगर प्रहरी, स्वयं म आफू पनि आएको छु। अब राज सर देख्नु भएको छ, दिनेश सर देख्नु भएको छ, हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब अति संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल भट्टी पसल देख्नु भएन? भट्टी पसल अघि अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो। काठमाडौँमा एकजना जग्गा किन्नु पऱ्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
सुरक्षा चुनौती कतिको छ?
ठिक छ नि, सुरक्षा चुनौती हुँदै गर्छ। हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने यहाँ त अब हरेक कुरा छ, सुकुम्बासीसँग जोड्दा, अरूसँग जोड्दा, यहाँ त भोटका कुरा गर्छन्, यो त्यो कुरा गर्छन्, हरेक कुराहरू आउँछ नि त। तपाईँहरूको मिडियामा मैले देखिरहेको हुन्छु क्या।
होइन
हामी त एउटा कुरा के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यति ठुलो छाती लिएर मैदानमा उत्रेका छौँ हामी, भङ्गेराका मुटु लिएर आउने मानिस त होइनौँ। गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, कानुनी दायरामा लिएर आउँछौँ।
सुकुम्बासी बस्ती छिर्दाखेरि महानगरपालिका काम्यो भन्थ्यो कि आज कुन आँटले आउनुभयो?
काम्यो? कसले काम्यो भने?
जनताले कतिचोटि भन्यो सुकुम्बासी बस्ती किन छिर्दैन महानगरपालिका भन्थ्यो।
जनताले होइन, जनताले होइन, पार्टीका झोले कार्यकर्ताले भने, जनताले भनेको छैन।
होइन, यहाँ त
जनता त हाम्रो सपोर्ट साथ छैन, हेर्न वरिपरि बस्नु भएको छ त, कहाँ जनताले भने? जनतालाई त्यसो नभनिदिनुहोस् न यार।
ढुङ्गा प्रहार पनि भइसक्यो यहाँ।
ढुङ्गा मुढा भेला
ढुङ्गा
ठिक छ त, के भयो त?
गरिराख्नु भएको छ, देख्दै हुनुहुन्छ।
अनि भागेका छौँ त हामी, कि पछाडि फर्केर देख्नुभयो, अगाडि फेस गरेर बसिरहेको छौँ होइन?
होइन, विगतका दिनमा सुकुम्बासी बस्तीमा जाँदाखेरि टाउको फुटेका छन्, आक्रमण भएको छ।
ठिक छ, के भयो त? गलत गरेको कुरालाई हामी सही भन्न सक्दैनौँ, हाम्रो ब्रह्मले दिँदैन, हाम्रो इथिक्सले दिँदैन, त्यही भएर हामी उपस्थित भइरहेको छौँ।
यहाँ
दुई दुईवटा जेसिबी काठमाडौँ महानगरपालिकाको चलिरहेछ, देखिरहनु भएको छ। हामी भागेका छैनौँ, हामी यहीँ छौँ, भत्काइरहेछौँ, हेरिरहेका छौँ, बसिरहेका छौँ र गलत गर्ने मान्छेलाई दण्डित गरिरहेका छौँ कानुनी अनुसार। भनेपछि हामी कहाँ पुगेका छौँ त?
उहाँहरूले भनिराख्नु भएको छ हाम्रो जबरजस्ती गर्नुभयो, भित्र घरमा सामान छ, सुन छ, हरायो भने को जिम्मेवारी
ए सामान सबै निकाल्नु भएको छ, हेर्नु नि त्यहाँ, सामान सबै निकाल्नु भएको छ।
सुरक्षित छ।
काठमाडौँ महानगरपालिकाले सपोर्ट र साथ दिएरै दराजदेखि लिएर भाँडाकुँडादेखि लिएर अघि रक्सीका ड्रमहरू पनि तपाईँले देख्नुभयो होइन, त्यो शुद्ध पनि उहाँ बाहिर ल्याएर कि देखाइदिउँ रक्सीको ड्रम
हो? त्यो सुकुम्बासी बस्तीभित्र भट्टी
अघि देख्नु भएन, मैले बोलाएर देखाएको देख्नु भएन? होटेल देख्नु भएन? होटेल खोल्न पाइन्छ त? म तपाईँहरू भन्नुहोस् नि त, तपाईँहरू यो देशको पहिला पत्रकार भन्दा त यो देशको पहिला एउटा जिम्मेवार नागरिक हो नि त। अर्काको जग्गामा सोध्नु सोध्नु भट्टी पसल खोल्न मिल्छ ल? तपाईँहरू उनी एन्सर दिनुहोस् त, दिनुहोस् त ल, हो कि होइन? मैले प्रुफ सहित देखाएको यहाँ हेर्नु न रक्सी, ल जारका जारमा रक्सी, जे मलाई त्यो गर्न पाइन्छ अनि त्यही छुट छ।
होइन, सुकुम्बासीभित्र हुकुमबासी छिरे भन्छन् नि, के हो?
त्यो त अब बिस्तारै सबै कुरा आइरहेको छ त, कसका कतिवटा घर छन्, कसका के के छन् भन्ने कुरा त योभन्दा अगाडि पनि त मिडियामा आएको थियो, सुन्धाराको केसमा पनि आएको थियो। गोलढुङ्गामा यहाँ यहाँ ठुला ठुला घर पनि तपाईँहरूले देख्नुभयो, उहाँहरू छतको माथि बसेर चुस्की लगाएको पनि तपाईँले फोटोहरू भाइरल भएको देख्नुभयो। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्न खोज्छु भने, म चाहिँ गलत गरेको कुरालाई जीवनमा सही भन्न सक्दिनँ र सही गरेको कुरालाई कसैलाई गलत भन्न सक्दिनँ। यदि कसैले गलत गरेको छ भने त्यो कुरालाई गलतै भन्ने हो।
धेरैले भनिराख्नु भएको छ नयाँ होइन पुरानो पनि सबै भत्काउनु पर्यो यहाँ भएका टहरा भनिरहेको छ, पुरानोमा चाहिँ किन
सबै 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 कुराको समय आउँदैछ, सबै कुराको अब यो समयमा त सबैले राज्यले पनि सपोर्ट दिनु पर्यो, सरकारले पनि सपोर्ट दिनु पर्यो, जो बेरोजगार छ त्यसलाई रोजगार दिनु पर्यो, सबै कुरा अपनाउन त सरकारले पनि गरिदिनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि अहिले नयाँ बनेका टहराहरू चाहिँ सबै भत्किँदैछ।
मान्य सुनिल केसीलाई नै टार्गेट गरेर यहाँ ढुङ्गा हानिएको थियो। यति बेला नेपाल प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ, समन्वयको प्रयास भइरहेको छ। दर्शकवृन्द, यो दृश्य देखाइरहेका छौँ।
अवस्था अब भने अलिक जटिल देख्न सकिन्छ है।